कुनै पनि कार्यमा लागेपछि निरत भएर त्यसको एदेखि जेडसम्म नपुग्नेछन्, बिचमा नछोड्ने र स्पष्टता हो, त्यसलाई जङ्गी भनिन्छ भनेर भनिन्छ।
भन्नाले अहिले पछिल्लो क्रम चाहिँ यसरी बाबाहरू आउने क्रम बढ्दो छ होइन?
हजुर,
जस्तो तपाईँ कतिको हेर्नुहुन्छ अथवा अहिले त भाइरल हुनुहुन्छ नि त एकजना बाबा, अघोरी बाबा भन्ने काठमाडौँ
यो भाइरल त अब वचन र वाकमा केही उटपटाङता धेरै ल्यायो भने भाइरल छिटै हुन्छ, तर वास्तविक निरन्तरता भाइरल जो रेगुलर, त्यो कहिले पनि उसलाई फेरि पछाडि ऊ तल नझरोस्, कहिले पनि त्यो स्थिति उसलाई बनिरहेको भनेदेखि त ठिक छ।
सुन्नुभयो?
नभए यो कलियुगको समय हो, कल्प ऊर्जाले चल्ने मनुष्यको मस्तिष्क जन्मिँदैखेरि चलिरहेको हुन्छ अहिले, तर त्यो अधिक चल्नु पनि फेरि पागलपन्थी हो र अलिक कम चल्नु पनि अलिक कमै भइगयो, ठिक्क मिडियम स्तरले मनुष्यका लागिलाई।
सुस्त हुन्छ। भनेपछि अहिले भाइरल हुनुहुन्छ काठमाडौँमा अघोरी बाबा होइन?
हजुर,
जस्तो उहाँ चाहिँ अलिकति धेरै वचन अथवा धेरै चाहिँ केही कुरालाई धेरै उ गरेर चाहिँ उहाँ त्यस्तो हुनुभएको भन्नुहुन्छ।
एउटै कुनै पनि वचनलाई उहाँले भनौँ धेरै व्याख्या गर्नुभयो अनन्त प्रकारले या अजीबो प्रकारले, अजीबो गरिब प्रकारले जब गरिन्छ त त्यहाँ मान्छे जान्छ। केही चिज नयाँ देखियो भनेदेखि हजुरहरूलाई पनि भोलि पर्सि बिस्तारै यहाँ बस्दै गएपछि म अलिक पुरानो भएछ, अलिक पुरानो भएछ जस्तो हुने आभास हुन्छ, तर त्यस्तो होइन। त्यो नयाँ चिजलाई कुनै चिज त नदेखेको चिज हुन्छ, तर वास्तविक चिज। अब मेरो चिज चाहिँ के छ भन्नुहुन्छ भने विवेक, विशेष गरेर योगा। अब हेर्ने कुरा रहे अगाडि पछाडि भूत भविष्य वर्तमान त काल ज्योतिष गणितबाट हेरिगइन्छ, त्यो कुनै कुरो होइन। यदि जन्मिएको मनुष्यको समय र टाइम मिल्यो भनेदेखि उसका अगाडि पछाडि र मृत्युसम्मका के के प्राप्त हुने हुन् त्यो पनि हेर्न सकिन्छ। हेर्नलाई भविष्य, देशका भविष्य या देशभित्र हुने नीति, अगाडि आउने समय कस्तो आउँछ यो पनि हेर्न सकिन्छ र पछाडि गएका पनि भन्न सकिन्छ। सबै सकिन्छ। सक्नका लागिलाई अलिकति चिन्तन मनन राम्रो भएको व्यक्तिले त्यस्तो पनि हुन्छ। नभए ध्यान गर्नेहरूले कसै कसैले योगीहरूलाई विद्या आएको हुन्छ।
बाबाले चाहिँ कतिको देख्नुहुन्छ त तपाईँकोमा जति आउनुहुन्छ होइन, भूत भविष्य वर्तमान त्यो देख्ने कुरामा चाहिँ कस्तो छ?
भूत भविष्य देख्ने वर्तमान देख्ने कुरामा पनि म भए ठाउँमा पनि मान्छे पहिलेदेखि नै अलिअलि ज्योतिषको पनि कहिलेकाहीँ हेर्ने गरेको कारणले गर्दा चिना लिएर कोही कोही आउनुहुन्छ र चिना बनाउन पनि दिने गर्नु रहेछ कहिलेकाहीँ कहिलेकाहीँ। र देशकै विषयमा या समाजका या नियमका नीतिका विषयमा पनि हेर्न सकिन्छ। अगाडिको समय अलिकति डेन्जर चाहिँ डेन्जर समय छ, किन प्रकृतिको समय पनि यस्तै छ। अहिलेको साल त राहु कालले गर्दाखेरि पनि अलिकति डेन्जर बनाइदिएको छ राजनीतिकलाई, उथल पुथल होइन।
भन्नाले पछिल्लो समय घटनाक्रम बढेको बढै छ होइन?
हजुर,
अब हत्या हिंसा ठाउँ ठाउँमा भएको छ, फेरि कति ठाउँमा चाहिँ हत्या गर्ने हत्यारा भेटिएको छैन अथवा यो यस्तो कुराहरू चाहिँ गुपचुप हुँदै गइराखेको छ। अब चाहिँ नेपालमा के हुँदैछ? अब जनताहरूले कतिको डर मान्नुपर्ने अवस्था आउँदैछ, अझै बढ्दैछ अथवा यो हत्या हिंसा अलिक घट्दै जान्छ अथवा के जस्तो लाग्छ तपाईँलाई? तपाईँ
हत्या हिंसा भनेको यो यस्तो वस्तु हो, यो भनेको मानिसको एउटा मानसिक र संस्कृतिका अनुसारले मान्छेले प्राप्त भएको विवेक अनुसारले होइन, या धेरै यदि नसामा उच्छृङ्खलता हुन्छ भने उसले हत्या हिंसामा अगाडि बढ्छ भनेर विज्ञानहरूले पनि पुष्टि गर्छन्। र संसारका जति पनि हत्यारा र हिंसा गर्नेहरू जति पनि दुनियाँ क्रिमिनलहरू भेटिन्छन् उनीहरूभित्र प्रायः जसो धेरै ओभर नसाको र लागु औषधको धेरै सेवन पाइन्छ।
लागु औषधको सेवन हुन्छ जस्तो यो एक किसिमले छ होइन, त्यो कुनै अलिकति विचलित खालको दिमाग भएपछि मन भएपछि त्यो त्यस्तो हुने हो।
हजुर,
तर यो नेपालको सन्दर्भमा मैले कुरो गर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समय एकपछि अर्को घटनाक्रम बढ्दो छ होइन?
एक कुरो ने हजुर हजुर
अहिले चाहिँ मान्छे मार्ने अब हत्या गर्ने यताउता धेरै सुन्नमा आइराखेको छ, हामीले देखिरहेछौँ।
हजुर।
अब चाहिँ कस्तो छ त? अब नेपाल के हुँदैछ अब?
अब पनि यो जुन अहिलेको समयका अनुसारै नीतिको जस्तै राजनीतिक सामाजिक नीति धार्मिकताका यहाँ जुन प्रपञ्चहरू धेरै यो साम्प्रदायिकतावाद, जबसम्म साम्प्रदायिकतावाद शून्य हुँदैन तबसम्म हत्या हिंसा रोकिँदैन। मेन साम्प्रदायिकता हो। अनि अर्को हाम्रो देशको नीति कानुन ठिक छ, नीति पनि ठिक छ, तर नीति विशेषज्ञहरू र नीतिलाई लागू गर्ने जुन हाम्रा प्रमुखहरू बस्नु भइरहेछ, अब उहाँहरूलाई अलिकति नराम्रो त नमान्नु होला कुनै यो मिडियाहरूसँग बोल्दाखेरि साधुले बोलेको कुरामा, तर के छ भने नीति र नियमलाई आफू एक्टिभ भएर पहिले आफू चाहिँ नियमको पालन गर्यो भने अनि अगाडि जाने पिँढीले पनि पालन गर्ने हो। अब अलिकति नियमलाई कानुन गरो कडा गरो भनेदेखि त यो हत्या हिंसा त कुनै ठुलो कुरो होइन। कानुनका नजरदेखि त संसारमा कोही पनि बच्न सक्दैन र न्यायका नजरदेखि ऊ नै ईश्वर हो वास्तविकमा। किन न्याय नियम र नीतिमा कानुनमा रहनु नै ईश्वरीय भनेर मानिन्छ पहिलेदेखि। जो न्याय सिद्धान्तलाई न्याय कहीँ पनि मर्दैन। अब यो अहिले राजनीति अलिक उथल पुथल छ, पार्टीगत धेरै भयो।
भन्नाले सरकार कमजोर भएर चाहिँ यो बढिरहेको छ, जस्तो ए सरकारले केही गर्दैन, यो अब मान्छे मारे पनि केही हुँदो रहेन रहेछ भनेर चाहिँ सरकार कमजोर भएर यो हत्या हिंसा बढिराखेको जस्तो लाग्छ तपाईँलाई?
यो सरकार मात्रै कमजोर भएर म सरकारलाई मात्रै दोष दिन्न, किनभने सरकार हाम्रै हो, सरकारकै हामी हौँ, त हामी सबै मिलेका छौँ।
तलदेखि माथिसम्म नै होइन, हुन त सबै तलदेखि माथिसम्म नै मिलेका हुन्छन् फटाइ गर्नका लागि होस् या राम्रो गर्नका लागि सङ्गठन नभइकन हुँदैन होइन। तर सङ्गठन रहे भएर पनि, सरकार भएर पनि, पब्लिक भएर पनि, सरकार र पब्लिक सबै एकै हो। हिंसा हत्यालाई रोक गर्नका लागि त कानुन नियम कडा बनाउनु पर्यो। अब आज हिंसा गर्छ, हत्या गर्छ, भोलि उसलाई कानुनले सजाय नदिकन छोडिदिन्छ या उसलाई फिरौती या उसलाई भनौँ धरौटीमा छोडिदिन्छ। धरौटीमा छोड्नु अर्थ बजाय उसलाई सजाएर दिएर छोड्नु उचित हो। र उसलाई घरकोले भरिसके पहिले पहिले अपराध गर्नेहरूलाई घरकाले प्रोसेस गर्दै थिए, अहिले घरकोले र आफू अर्को पार्टीले जस्तै आफ्नो राजनीतिक स्थान बनाउन, सामाजिक स्थान पनि बनाउन, सामाजिकहरू पनि फटा भइसकेका छन्, व्यापारीहरू पनि आजभोलि त तपाईँको तिनीहरूसँग मिलिसकेछन्। कुरो बुझ्दाखेरि सबै एकै भइसकिसकेछन्। अब यदि यो तिनवटा तपाईँको न्याय, कानुन र नीति, यी तिनवटा भयो भनेदेखि यो चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हो शक्ति। विशेष गरेर यसमा चाहिँ परमाणु शक्ति सूक्ष्मबाट विज्ञान रूपी परमाणु शक्ति घुसेको छ। अब यो शक्तिलाई सदुपयोग गर्नुहोस् त भोलि तपाईँको र हामी नि आचारवान बनेर हिँड्यौँ भनेदेखि चाहिँ भोलि हाम्रो देश सक्षम पनि हुन्छ, बौद्धिक विकास पनि हुन्छ र राजनैतिकमा पनि विकास त आउँछ, सामाजिकतामा पनि नैतिक चरित्र पहिले छैन, नैतिक चरित्रमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। हाम्रो संस्कृति पूर्वपराको संस्कृति हराइसकेको छ। धर्मका विशेषताले त म हिन्दू मुस्लिम सिख इसाई भनेर लडाइँ गर्न चाहन्न, कसैसँग र गराउन पनि चाहन्न। किन भन्नुहुन्छ भने यो भनेको उत्तर पूर्व पश्चिम उत्तर दक्षिणका संस्कृति हुन्। यी संस्कृतिलाई धर्म भनेर हिँड्छ। धर्म सूक्ष्म हो, कसैले देखेको छैन। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यी दसवटा लक्षण जब आउँछन् ऊ धार्मिक मात्रै हुन्छ। धर्म त शून्य वस्तु हो, ऊ ईश्वर हो। जस्तै पानीमा अनेकौँ घडाहरूमा सूर्यको प्रतिबिम्ब अलग भए अनुसारले भाषा ज्ञान र कालका अनुसारले केही अनन्तर भएकोले यसैलाई विवाद गरेर मान्छेहरू एक आपसमा यो राजनीति भन्छन्, छक्का पन्जा गर्छन्। तर राजनीति होइन, राजनीति त शुद्ध राज्यमा नीतिको व्यवस्थापन गर्नु र प्रशासन या देशका जति पनि जुन सूत्र छन् यो देशको चलाउने ती सूत्रलाई नियमितता गर्नु नै राजनीति हो वास्तविकता। तर अहिले चाहिँ अब के रहेछ भन्नुहुन्छ, छक्का पन्जालाई राजनीति भन्छन्। अब यी आपसमा दाजुभाइ लडेर मर्ने विचार गरेका हुन् पहिलेदेखि नि, अब त्यो मरि नै रहन्छन्, के गर्ने, त्यो चाहिँ चलि नै रहन्छ अलिअलि अलिअलि चाहिँ
चलि नै रहन्छ, अझै पनि हत्या हिंसा रोकिँदैन।
यो आदि सत्य युगमा जब भगवान् विष्णुका कानबाट मधुकैटभ भन्ने निक्ले, नाभिबाट त्यो ब्रह्माजी निक्लेछन्। ब्रह्माजी चाहिँ कमलको फुलमा अग्लो ठाउँमा सिंहासन अग्लो भयो, अनि अग्लोमा बस्नेलाई चाहिँ ठुलो भन्दा भन्ने चाहिँ एउटा भ्रान्ति हुँदो रहेछ मान्छेलाई, अज्ञानीलाई होइन। नभए अग्लो र सानोमा किनभने उसको ठाउँ त्यहाँ माथि चरो त अब माथि नै बस्छ नि, गुणमा तल फेदमा भुइँमा आएर बस्दैन होइन। अब तँ चाहिँ हामीभन्दा अग्लोमा बस्ने किन भनेर उनीहरू झारे हुन्छन्, त्यो चाहिँ अहङ्कार हो वास्तविकमा। अहङ्कार चाहिँ खालि तर ओह्राल्न खोज्छ। ब्रह्माजी भनेको चाहिँ अब यो सृष्टि गर्ने हाम्रो बुद्धि हो, बुद्धिलाई अहङ्कारले ओह्राल्न खोजिरहन्छ। अब बुद्धिले सदुपयोग भयो भनेदेखि मन त शिव हो त मन एव मनुष्यम कारण बन्द मोक्ष। शिवजीलाई रिस उठ्यो भनेदेखि सबै भस्म पारिदिन्छन्, मनले रिस उठ्यो भनेपछि केही पनि गर्दैन मान्छेले, खुसी उठ्यो भने सबै थोक गर्छ होइन। त्यो उसलाई खुस भयो भने शिवजीले पार्वती पनि दिएर पठाएका थिए अरे रावणलाई भनेर शास्त्रमा पनि कतै कतै प्रमाण पाइन्छ खोज्दाखेरि होइन।
जस्तो अब यो बिचमा मैले बोल्दा बोल्दै काटेँ होइन, जस्तो अहिले बाबाजीहरू चाहिँ यस्तो आउने क्रम पनि बढी छ।
हजुर,
फेरि बाबाजीहरू चाहिँ यति ट्यालेन्ट हुनुहुन्छ, बाबाजीहरूको ट्यालेन्ट देखेर मान्छे सबै छक्क पर्छन् होइन। जस्तो के छ बाबाजी यसमा चाहिँ कस्तो यो एकदम अलौकिक शक्ति प्राप्त भएरै यति तिखो दिमाग भएको हुन्छ
यो तिखो दिमाग भएको र अलौकिक शक्ति प्राप्त भएको होइन, उसलाई सम्प्रदाय अनुसारले दीक्षा प्राप्त भएको छ। त्यो दीक्षाले उसलाई अलिकति अर्को सम्प्रदायको अर्को हुन्छ, नयाँ नयाँ सम्प्रदाय जन्मिरहन्छन्। किनभने भूतले पनि गर्न सकेन अरे यो संसारमा भगवान्ले पठाउनु भएको छ भूतलाई सबै थोक कार्य गर्न सक्ने, अनि यस्तै जन्मिरहन्छन्। ट्यालेन्ट त ट्यालेन्ट हुनु भनेको विद्या हो, विद्याले विवेकमा ट्यालेन्ट हुनु राम्रो हो, तर आफू दृढ भएर ट्यालेन्ट रहेको राम्रो हो। नभए यहाँ दिमाग प्रयोग गरिन्छ, मुखमे राम बगलमा छुरा भयो भनेदेखि त भएन।
भन्नाले काठमाडौँमा अघोर बाबा हुनुहुन्थ्यो होइन, साह्रै हिट हुनुभयो भन्नाले सबैतिर एकचोटि चाहिँ धेरै छाउनुभयो, मिडियामा धेरै छाउनुभयो।
हजुर हजुर हजुर
अहिले उहाँ फिल्म पनि खेल्दै हुनुहुन्छ होइन बाबा भएर, अब उहाँ धेरै हिट हुनुहुन्छ।
हजुर हजुर
जस्तो तपाईँमा पनि उहाँमा जस्तै एकदमै बोल्ने शैली पनि खतरनाक रहेछ होइन, जङ्गी नै हुनुहुँदो रहेछ साँच्चैमा पनि।
हजुर।
कस्तो उहाँको चाहिँ तपाईँले कति हेर्नु भएको थियो कि थिएन?
उहाँको विषयमा मैले अहिले त्यति सुनेको छुइनँ, कुन मतबाट हुनुहुन्छ, केबाट हुनुहुन्छ त्यो त्यसरी अहिले मैले दुई चार दिनदेखि मैले पनि भिडियो के अरे युट्युबमा भाइरल हुनुभएछ भएको छ अरे भन्ने सुनेको छु। युट्युबमा भाइरल भएर मात्रै भएन, अब उहाँले सत्कर्म पनि गरेर अगाडि कालाई पनि कोसिस गर्नु पऱ्यो कि त भाइरल भएर अलिअलि पैसा सैसा आउँछ कि बा भगत जगतबाट दक्षिणा र यसो बसौँला एक ठाउँ र मजाले खाउँला यसो आराम गरेर भन्ने पनि होइन होइन, अर्कालाई सधैँभरि शिक्षा दिइराख्नु पर्ने हुन्छ।
जस्तो यो जुन तपाईँहरूको जीवनशैली छ नि, जस्तो सामान्य अर्थमा जोगी
हजुर हाम्रो योगमय जीवन हो, योगीमय जीवन, जोगी।
योगी अथवा जोगी भन्ने भनाइ छ होइन।
हजुर,
खास यो जीवन र साधारण जीवन जस्तो हामीले जिराखेको जीवन र तपाईँले जिउँदै गरेको जीवनमा चाहिँ के के फरक छ?
यसमा फरक यति मात्रै छ, एउटा वृत्ति हो यो। यो भनेको जस्तै हजुरलाई मिडियाकर्मी गर्ने वृत्ति आयो, कसैलाई हजुरकै साथीलाई कसैलाई दोकान गर्दै हुनुहुन्छ होला, कोही मास्टर हुनुभएको होला, कोही लेक्चर होइन, कोही डाक्टर पनि हुनुभएको होला, कोही इन्जिनियर पाइलट सबै भइसक्नु भएको होला। र वृत्ति जस्तै यो पनि मलाई बाँच्ने वृत्ति, अब यसबाट लाग्यो, यो चाहिँ बाहिरी वृत्ति मात्रै हो। तर भित्रका साधन र ज्ञान चाहिँ हजुर पनि योग वृत्ति भएर हजुर घरमा पनि योगी भएर बस्न सक्नुहुन्छ। जनक राजा जस्तो विदेह,
भनेपछि जस्तो चाहिँ तपाईँहरूको जुन यो जीवन छ होइन, कति अगाडिदेखि तपाईँ यसरी चाहिँ योगी भएर जस्तो जोगी भएर यसरी चाहिँ योग सेवामा गरिराख्नु भएको छ?
देह हुँदा हुँदै विदेह। हजुर, योगी योग सेवाको लागिलाई त अहिले योगका लागिलाई त मैले अहिले यहीँ आएर मात्रै हो योग गराउनलाई यहाँ तलतिर पोहोर यहाँ आउनुभन्दा अगाडि अलिक तलतिर बसेँ, अलिअलि गराउन खोजेँ त्यहाँ केही समयसम्म।
हजुर,
नभए यहाँ आएर अहिले चाहिँ अब यो विशेष गरेर आफै यहाँ बनाएर अब चाहिँ रेगुलर यहीँ बसेँ भनेर भन्यो। नभए 24-25 वर्षको उमेरमा जोगी भइयो, तर सानैदेखि वृत्ति जोगका थिए, एक्लै बसिन्थ्यो सानैदेखि।
जो एक्लै बस्नुहुन्थ्यो। जस्तो पछिल्लो समय कस्तो छ भने पछिल्लो समय त तपाईँ यसरी जोगी भएरै बिताउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
25 वर्षसम्म जस्तो युवा हुनुहुन्थ्यो नि त, अहिले पनि युवा जोस जाँगरै छ छन त।
हजुर हजुर।
त्यो युवा हुँदाखेरि चाहिँ तपाईँको प्रेम सम्बन्ध अथवा केही प्रेमिका लभ परेको अथवा बिहे भएर छुटेर यस्तो हुनुभएको हो कि कस्तो प्रेम थियो कि थिएन?
यस्तो थिएन, मैले कसैसँग आजसम्म प्रेम गरिनँ। कसै कसैले मलाई विवाह गराउन कोसिस पनि गर्न त गरेँ, म साधु भएर पनि मलाई कोसिस गरेँ। केही समयसम्म म साधु भएर पनि भेषलाई त्यागेर छतमा भेष पेन्ट सर्ट लगाएर पनि हिँड्न थालेँ होइन। केही समय मैले 24 वर्षको उमेरसम्म जागिर पनि भारतमा गएर 2-3 वर्ष जागिर पनि खाएँ। पहिले मलाई यो अलिअलि भारतको पर मिजोरम भन्ने बर्मा देशको बोर्डर साइडतिर गएको थियो, अलिअलि काठाको काम भनेर पहिले गएको थियो, तर भर्ती लाग्यो कोही एकजनाले अफिसरको सोर्स मिलेर। र त्यो तर लाइफमा यो प्यार प्रेम गर्ने भनेको चाहिँ प्यार त सबैसँग संसारसँगै गरिन्छ सबैलाई होइन। एउटा सानैदेखि शिक्षा दीक्षामा पनि के भने
जस्तो प्रेमिकासँगको प्रेम चाहिँ भएन,
प्रेमिकासँगको प्रेम होइन, त्यो प्रतिको प्रेमहरू सानैदेखि प्रेम पुस्तकहरू या उपन्यासहरू पनि पढिन्थ्यो। त्यो भेटेपछि नसकुन्जेलसम्म रातभरि पनि नछोड्ने पढेर, नसकुन्जेलसम्म पढेर
किन चाहिँ कोहीसँग लभ परेन भन्नाले अब किन चाहिँ परेन
लभ परेन भनेर भन्नाले आफूले त्यो कसैले तँसित लभ गर्छु पनि भन्दैन, आफूले पनि तँसित गर्छु पनि भनिएन। र आफ्नो जीवनमा चाहिँ एउटा के छ भने एउटा विचारधारा लिएर हिँड्यो, लभ त्यसैलाई गरिन्छ, यदि गरिगयो विवाह भने नभएदेखि भरिसके त जोगी नै हुने पहिलेदेखि सानैदेखि विचार थियो।
भन्नाले बिहे हुने पनि सम्भावना चाहिँ छ छैन?
सम्भावना छैन, अब छैन। उही मती बिग्रियो भनेदेखि म भन्न सक्दिनँ, भ्रष्टाचारीमा गए त सबै जाकिन्छन्। विश्वामित्रजी पनि फस्नु भएको थियो अरे एकखेप चाहिँ, तर भरे त्याग्नु भएछ होइन। स्वर्गकी अप्सरा उर्वशी राम्रा सुन्दरीहरू बडा चञ्चल हुन्छन्।
अनि राम्री सुन्दरी देख्दाखेरि चाहिँ कस्तो मन विचलित हुँदैन, कस्तो राम्री जस्तो लाग्ने होइन? अब योसँग चाहिँ यो साधु जीवन नै मैले त्यागेर घर जम्नै गरौँ गरौँ जस्तो कुनै समय लागेन?
लाग्ने थियो होला, तर त्यो गुणरत्नमालाको त्यो जगन्नाथ गुरागाईज्यूको एउटा श्लोकले गर्दाखेरि लागेन सानैदेखि।
सुनाइदिनुहोस् न त्यो।
त्यो चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि के हो चञ्चल चञ्चल पद्म पत्र जल झैँ झुल्केर अस्ताउने छोटाकासँग मित्र तारा तरुणी छन् देखिने झुल्किने भनेर भन्नुभएको रहेछ। त्यो साईमा पढेको थिएँ। अनि यी तरुणीसँग सङ्गत धेरै गर्नु हुँदैन अरे, यिनीहरूले बल र शक्तिलाई हर्ने मात्रै हुन् र लुट्ने मात्रै हुन् पुरुषार्थलाई। अनि पुरुष कामले विमोहित भएर त्यो नारीका मोहमा फसेर आफू काम नगरेर उसको कमाइ खान थाल्छ, अनि त्यस्तो हुनु छैन।
भनेपछि अब त्यो चाहिँ एकदमै त्यो तपाईँलाई एउटा श्लोकले गर्दा पनि रोकिदियो।
हजुर, एउटै एउटै सूत्रले नि त मनुष्यलाई, एउटा गुरुजीहरू त एउटा मन्त्र लिएर हिँडेका हुन्छन्, तर मैले
जस्तो मनमा चाहिँ कोही प्रति एकदमै आकर्षित हुने होइन, यो चाहिँ मान्छे पाए त भन्ने भएन कहिले?
त्यस्तो उस्तो पनि भएन। सानोदेखि अलिकति मलाई फुर्क्याउनुहुन्थ्यो पिताजीहरूले, यो चाहिँ अलिकति कुलको थाम्ने रक्षक पनि होला भन्नुहुन्थ्यो होइन, अलिकति नियमको पालन गर्न खोजेँ। अनिदेखि मैले विचार अब सानोदेखि अलिक सानैमा पितामातासँग पनि बिछोड पनि भएर हिँडियो होइन, नभएदेखि त्यस्तो ऊ होइन, पितामाताहरूले या ठुलाहरूले आदेश गरिसकेपछि उहाँको चाहिँ पालन गर्ने, उहाँले भने उहाँहरूले भनेकाले गर्दाखेरि एकखेप उहाँहरूलाई ल तपाईँहरूले हेर्नसम्म चाहिँ हिँड्नुहोस् भनेर म हेर्नसम्म चाहिँ लिएर गएँ, फेरि फर्केर आइगएँ भने कुरो उल्टो बनाएर बिगारिराखेर।
अनि जस्तो बिचमा कुरा काटेँ होइन, जस्तो तपाईँलाई एउटा कुरा सोध्न सबैले चाहिरहेको हुनुहुन्छ होला होइन, कस्तो भने यौन तपाईँले अहिलेसम्म यौन सम्पर्क गर्नुभएको छ?
हजुर हजुर हजुर। यौन सम्पर्क अब प्रेम गरियो त जब यौन सम्पर्क गरिन्थ्यो। यदि यौन सम्पर्क भनेको अलिकति नबुझ्ने व्यक्तिहरूका लागिलाई अलिकति यौन भनेको स्त्रीका लागिलाई सुख भनेको छ, धेरै सुख भयो यौनमा भनेर भन्छ। यौन भनेको एउटा प्रजनन प्रक्रिया मात्रै हो, प्रणाली मात्रै हो, विज्ञानीहरूले बनाएर विद्वताका हिसाबले हेर्नु भने अब त्यो आफूलाई पहिल्यैदेखि अनुभव छ भनेदेखि उसले गल्ती पनि गर्दैन। नभए यौनका विषयमा यो जेलमा पनि त जान्छ नि त ऊ होइन, आजीवन पनि बस्न सक्छ र फाँसी पनि हुनसक्छ। वास्तविकमा धेरै यस्ता यौनजन्य कार्य धेरै गर्यो भनेदेखि पछाडि उसलाई कानुनले पनि भरे यहीँ नेपालमा मात्रै नभएर नभए विधानमा फाँसी पनि दिनेछ ठाउँ ठाउँमा।
भनेपछि अब तपाईँले होइन भूत प्रेत चाहिँ हुन्छ, कतिको भूत प्रेतहरू खेलाउने गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, भूत प्रेत भनेको हेर्नुहोस्, म हुन त इन्द्रजाल साइमुन्द्रहरू सबैको अध्ययन गरिसकेको हो, तर भूत प्रेत भनेको भ्रान्ति हो। भूत भनेको भ्रान्ति हो, जसलाई भ्रान्ति छ उसले भूत पनि देख्छ, तर भूत छैन होइन, छ, विज्ञानले पनि छ भन्छ, तर उसको वास्तविक अस्तित्व प्राण जस्तो मात्रै हो। किन भन्छ भने ऊ वायु मात्रै हो। अनि उसको
भन्नाले भूतहरू चाहिँ खेलाउने गर्ने जस्तो पछिल्लो समय काठमाडौँमा हामीले अन्तर्वार्ताकै क्रममा म चाहिँ एकदमै खै कुन भूत हो, एउटा भूत पनि खेलाउँछु भन्नुहुन्थ्यो होइन, अघोर बाबा काठमाडौँमा हुने उहाँले भन्नुहुन्थ्यो म भूत खेलाउँछु मजाले भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसमा तपाईँले अब जस्तो बाबाजीहरूले त भूतलाई खेलाउने, भूत प्रेतहरूसँग चाहिँ डुल्ने, भूत प्रेत नै साथी बनाउने त्यस्तो हुन्छ अरे नि त,
अब यो मसान घाट भने पनि हुन्छ, खोलाको बगरमा बसेपछि आखिर त म मन्दिरको भित्र मूर्तिमा पनि मन्दिरको देउता रहेछन् भनेर भन्दैन, त्यहाँ पनि कोही जीव मरिरहेको हुन्छ, मसान घाट समानै हो, समानै हो नि। किन कोही पनि प्राणी या जीव मर्दछ भने सबै जीवको प्राणलाई ईश्वरीयले त्यसो भन्छ। भूत प्रेत खेलाउने कुरो जसले खेलाउँछु भन्छ त्यसले खेलाउन जानेको हुँदैन, जान्नेले खेलाउँछु भन्दैन कहिले पनि, उसले त लगाइदिन्छ सबैलाई अनि हिँडिदिन्छ। भूत प्रेत भनेको के छ भने नमान्ने होइन, उसलाई पनि मान्नुपर्छ। भूत भनेको वास्तविकमा संस्कृत भाषामा भूत भनेको प्राणी हो, प्राणीलाई भूत भनिन्छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर चण्डीमा पनि भनेछ होइन। या देवी, हे देवी, तिमी सबै प्राणीहरूमा शक्ति रूपले, आमा रूपले होइन, बुद्धि रूपले, विष्णु रूपले, चेतन रूपले विराजमान छौ भनेको छ। 10 महाविद्या यहाँभित्र छन्, बाहिर लगेर ऊ तान्त्रिक गर्छ, भरे बलि पनि दिन्छ, उसको पछाडि कुल पनि सकिन्छ अनि उसका सर्वस्व पनि सकिन्छन् र सकिएको पनि देखिएको छ। र वास्तविक धेरै तान्त्रिक खेलाउनेलाई यो हाम्रो नेपालमा मात्रै धेरै छोटो नभए अलिक धेरै गर्न मनाइ पनि हुन्छ, किन भन्छन् कानुन विरोधी पनि हो र तान्त्रिक अलिकति अनावश्यक कुरो पनि हो।
भन्नाले तपाईँ खेलाउनुहुन्न
चलाइँदैन तान्त्रिक त्यसै, तन्त्र सूत्र मात्रै चलाउँछ, आफूभित्र चलाउँछ, अर्कालाई प्रयोग गर्नु हुँदैन। अर्कालाई प्रयोग गरेपछि पछाडि आफ्नो नाश हुन्छ। ऊ आफूभित्र सिद्ध यो विद्याका लागिलाई, प्राण विद्याका लागिलाई, सहयोगका लागिलाई उसमा कुनै चाहिने छैन भने लिइन्छ। नभए इन्द्रजाल वास्तविक शुद्ध इन्द्रजाल अष्टाङ्ग योग सिद्ध नगरिकन हुँदैन। अष्टाङ्ग योग गर्दा शुद्ध सात्विक भोजन चाहिन्छ, सात्विक विचार चाहिन्छ, सात्विक पूजा चाहिन्छ, हर चिजमा सात्विक चाहिन्छ। भनेपछि त्यो अघोर तामसिक मानिन्छ होइन। तर वास्तविक पहिलेका वैदिक सिद्धान्तका अनुसारले नै अघोर वास्तविक चाहिँ क्रिस्चियन मात्रै हो, कसैलाई पनि मान्दैन, सबै थोक खान्छ, सबैलाई भोग्छ। ऊ दक्षिणको संस्कृतिलाई अघोर भनिन्छ। दक्षिण काल पुरुष हो, कालो हुन्छ दक्षिणमा, सूर्य उदाउँदैन।
भनेपछि अब हामी लगभग अन्त्यमा छौँ होइन, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, अन्त्यमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भने भरिसके काहीँ पनि यो विश्वभरिमा, नेपाल मात्रै नभएर विश्वभरिमै बस्ने नेपाली हुन् या विदेशी जो पनि हुन्, माता पिता दाजुभाइहरू जति पनि छन्, उनीहरूले कसैका पनि यो धार्मिकताका या राजनीतिकताका या सामाजिकताका प्रपञ्चमा र अर्काका सञ्जालमा पर्ने होइन। सुनि समुझही मन मुदित मज्जही अति अनुराग। सन्त तुलसीदासज्यूले भनेको सुनेर सम्झेर बुझेर र त्यसलाई अनुग्रहण गर्ने, धर्ममा पनि आफूले अर्को कुन ग्रहण गर्नुपर्ने या के नगर्नुपर्ने होइन, ऊ त एउटै सूक्ष्म छ। कला संस्कृति र विचारधारालाई अलग अन्तर्ता भएका हुन् र शिक्षा प्राप्त भएको अनुसारले र सबैले शिक्षाको चाहिँ सदुपयोग गरेर सबैले एक मिलेर हिँडौँ, सबै एक भएर एक देशवासी भएर हिँडौँ, एक राष्ट्र होस्, एक धर्म होस् र एक आत्मा होस् भन्ने मेरो चाहिँ यही सबैलाई चाहिँ यही अनुरोध छ मेरो चाहिँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।